Hello everyone, welcome back to my new vlog. जस्तो आजको भ्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि फिट एन्ड फाइन छु। तपाईँहरूले हिजोको भ्लग हेरेर के कसलाई अन्जतितिर पनि आउनु भएको थियो, बिहान चाहिँ तपाईँहरूले देखिहाल्नु भयो। तर बिहानै उठेर काम गरेर यता माथि चढेर खाना चाहिँ तल खाएन, खानासाना तलै खाइन होइन, तलै खाएर अनि यहाँ चाहिँ आएर काम गर्दा गर्दा अहिले चाहिँ हाम्रो 1 गते पनि आउने दिन भइसक्यो साथीहरू। अनि अब 1 गते आउँदैछ, अनि 1 गते आउने कारणले गर्दा चाहिँ हामी चाहिँ मासु लभर भएको कारणले गर्दा चाहिँ मासु चाहिँ खान्छौँ। मासु नखाएर चाहिँ हामी चित्तै बुझ्दैन। अनि केही अब 1 गते 2 गते हुन्छ त्यो अब मसान्त आएपछि, सङ्क्रान्ति मसान्त आएपछि भइहाल्छ तपाईँहरूको। अनि जहिले पनि हामी चाहिँ मासु चाहिँ खाएको खाएको मासु लभरै पऱ्यो साथीहरू। त्यही भएर अस्ति चाहिँ हामी फिदिमतिर गएको थियौँ भने मुर्राको मासु ल्याउनु चाहिँ फिदिमतिर गएको थियौँ भने आज चाहिँ हामी मुर्राको मासु लिनु गएर फिदिम जानु पर्दैन साथीहरू। आज चाहिँ हाम्रै गाउँमा काटेको छ, त्यो पनि धेरै म्यानेज गरेर गरेर काटेको छ। त्यही भएर हामी चाहिँ जाँदैछौँ मासु ल्याउनको लागि। त्यहीँ परतिर काटेको छ, यहीँदेखि कति भन्दाखेरि ती 2 मिनटको बाटो नि 1 मिनटको बाटो क्या। पैसा चाहिँ हाम्रो यहाँ हाम्रो मम्मी हुन्छ। के छ नि हाम्रो मम्मीको चाहिँ?
मासु लिनु हो एक धार्नी।
1000 रुपियाँ धार्ने हो?
अब भन्छ, अब त्यहीँ बुझ्नु।
1000 रुपियाँ धार्ने, 1000 रुपियाँ ट्याक्कै गोजीमा यता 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 गोजीतिर लाउने हो। प्लास्टिक यहाँ छ, प्लास्टिक लगेर जानुपर्ने हुन्छ हामीले। पानी भुसुस सुस पर्दैछ। क्लियरली भन्नुपर्दाखेरि अघि तलबाट आउँदाखेरि काट्दै थियो काट्न चाहिँ, तर बनेछ कि छैन भन्ने कुरा थाहा छैन। त्यो मासु पसल त्यहाँ गर्ने बेला गर्ने ठाउँमा मासु पसल भन्दा त्यो जहिले गरेपछि त्यहाँनिर एकजना मात्रै मान्छे छ, तर त्यहाँ चाहिँ कहिले पनि यस्तो दिँदैन प्लास्टिक। इलामतिर यस्तो बुझ्यो भने त फेरि हान्छ नि, फेरि मस्काउँछ नि फेरि गाड। ला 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 ला। मासु ल्याउने मात्रै सबै छ त हौ। कता तपाईँ?
म यहाँ सङ्क्रान्ति मनाउनको लागि आएको।
सङ्क्रान्ति मनाउनु ए।
यसले चाहिँ मङ्गल घुमाउँदै हिँड्दै।
त्यसो भए बाजे।
मासु काटेको ठाउँमा घुमाउँदै हिँड्दैछ यसले।
यहाँको अन्त बनाएको छैन?
हँ?
मासु बनाएको छैन?
बनाएको छैन ल।
कहिले?
धारे धारे लगाउनु होला।
एकछिन वेटिङ फर।
ओ वेटिङ ल।
अनि उता चाहिँ बेचिसकेको छ नि, त्यो के भन्छ मासु पसललाई के भन्छ?
फुटा मासु। फुटा मासु बेचेको छैन होला।
किन?
होला होला, अहिले फुटा मासु नबेच्ने होला। हिँड दोकानतिर।
एकछिन एकछिन हेरेर आउनु। जाउँ न।
फोटो खिच्नुपर्छ तैँले। मलाई पनि बाजेलाई पनि लगा।
बाजे चाहिँ आउँथ्यो त नि। आउने। बाजे चाहिँ कस्तो हो भने नि, हाम्रो यता तल नि बनिँदो रहेछ, यता बनिँदैछ, तर खै बनिसक्यो रहेछ। तिम्रो लागि त भर्खर बनिँदै रहेछ त। हो काठ हड्डी कटिङ।
खालि हो साथी, के गर्नु, संसारले लागेको छ होइन, दुईटा दुईटा खुकुरी होइन, यो मासु काट्ने, यो केमा छ हो?
मिलायो अरे। ल काटौँ काटौँ। त्यो चाहिँ मासु काट्ने।
हो।
यता फेरि यहाँ त दिन्छ कि भनेर पर्खाइमा छ यिनीहरू चाहिँ।
पर्खाइमा छ।
दुईटा यहाँ।
थप्ने हो।
एक दुईवटा।
मलाई त्यसो तल फेरि हो। रसिलो के यसको? साह्रै मिठो।
होइन होला।
कति दामी।
यो दुईटा?
दुईटा। त्यो त पुगेन मेरो लागि, मलाई त्यो सेपरेटमा।
सेपरेटमा। 1 गतेको लागि।
ठ्याक्कै।
डेमा होइन, नाइटमा होइन।
डेमा र नाइटमा। यता चाहिँ हाम्रो टाउको छ मुर्राको। एकदम रसिलो, बुढोले मात्रै खाएको छ, तर हामीले खाएको छैनौँ है। बडो यता। बडो पनि आइसक्नु भइसकेको छ यहाँ मासु ल्याउनुको लागि। के भन्नु?
उयो खिचेर आइटम आइटम उता पठान कलकत्तातिर।
पठाउँदैछ त कलकत्तातिर। हजुर?
ए, यसले देख्ने नि।
हो नि, त्यसले त देख्नु, त्यो त क्यामेरा हो क्या। बडो पनि होइन?
त्यो अझै
कति तपाईँ कति लाने? कति लाने तपाईँ?
म 50 किलो नि।
50 किलो, बडाको त 50 किलो मात्रै बोक्नु सक्दैन उसले, त्यसले बाइक लिएर मात्रै आएको। तपाईँ कति? वान। एक धार नि? ल, हाम्रो बडी पनि यहाँनिर फेरि आउँदैछ है। हाम्रो बडी चाहिँ यहाँ आउनु चाहिँ यहाँनिर बसिराख्नु भएको छ। यता आउनु नि बडी। दर्शन, दर्शन। ल, हाम्रो बडी नै आइसक्नु भएछ। कति लाने तपाईँहरू? कति?
बडी नमस्ते है।
ल, लाने मात्रै भन्नुभयो बडीले। टोक्दैन, टोक्दैन, यसले टोक्दैन। यसलाई हड्डी दिइसक्यो यहाँनिर बुढोहरूले। यहाँ दुईवटा हड्डी छ, दुईवटा हड्डी चाहिँ खाँदैन यसले। त्यो चाहिँ दाँत भनौँ न, दाँत। कता?
हिँडेको हिँडेको कता कता हिँडेको, कहाँ हिँडे हिँडे, यता तल दिएको चाहिँ अब यहाँ फेरि कटिङ हुँदैछ। नआजकल काम गर्नु न। ढाड हो यो चाहिँ, ढाड, यो चाहिँ ढाड हो है।
यो चाहिँ भैँसीको करङ, यो चाहिँ ढाड हो साथी हो, हेरौँ। यो सुब्बा काइनाले काटेको भैँसी हो।
पश्चिमी भाषाको ढाड के?
यहाँ चाहिँ फेरि
सुब्बा काइनाले काटेको भैँसी हो साथी हो, हेरौँ।
कत्रो ठुलो के त्यो ढाड चाहिँ। यहाँ चाहिँ फेरि त्यो नगर्नु न नगर्नु ल हानेर गाड्यो। ल यहाँ चाहिँ फेरि उतो छ, यो चाहिँ ढाडको यसो करङहरू। यहाँ हाम्रो दुईजना बाजेहरू पनि आउनु भएको छ। एउटा चाहिँ हाम्रो काका हो, तर बाजे भन्दा चाहिँ रिसाउँछ अरे।
बाजे चाहिँ यता चाहिँ सोल्टी हो,
यता सोल्टी हुनुहुन्छ। यता हाम्रो बाजेहरू सबैजना 1 गतेको लागि मासु ल्याउनुको लागि आउनु भएको। वेटिङ कति भयो? 1 घन्टा
1.5 घन्टा भयो।
1.5 घन्टा भयो।
1.5 घन्टा भइसक्यो, तर मासु चाहिँ बनिसकेको छैन।
मासु पाउनु गाह्रो छ जिन्दगीमा।
गाह्रो छ, पैसा लगाएर पनि गाह्रो हुँदो रहेछ।
पैसा भर मात्रै भएन,
बजारमा भए मिलेकै हुन्थ्यो, गाउँमा चाहिँ 3 घन्टा भइसक्यो पाएको छैन, लाइन बस्दैछु।
लाइन बस्दा बस्दा भयो 3-4 घन्टा पनि नपाउने भयो। यहाँ म नि आएर बसेको चाहिँ धेरै भएको छैन। हजुर
भन्छन् गरिदिनु पर्यो।
भन्छन् गरौँ भने खै अब
हामीलाई त खुर्खुर भयो नि भन्छ होइन।
खुरखुर खुरखुर मात्रै त पाइहाल्छ नि राम्रै। भागमा के के पर्छ? हड्डी, मासु, छाला
सबै आन्द्रा भुँडी कलेजो मुटु सबै।
भैँसीको अङ्ग सबै पर्छ, सिङ बाहेक अरू सबै पर्छ,
सबै पर्छ, सबै हो नि। हो खुट्टा चाहिँ पर्दैन।
खुट्टा पनि पर्दैन आज।
खुट्टा झुन्डिया छ फाल्टै बेच्ने।
हो खुट्टा चाहिँ यहाँ पर रहेछ, यो चाहिँ पर्दैन। यो चाहिँ किन भन्दाखेरि भागमा चाहिँ लाउँदैन यो खुट्टा चाहिँ, अरू चाहिँ सबै लाउँछ, सबै आइटम पाउँछ। त्यो सिङ पाउँदैन, पुच्छर पनि पाउँदैन।
पुच्छर चाहिँ के गर्नु दिनु, पुच्छर त अब घुमाटार लानेलाई
खुर्पाको बेला लाउनु चाहिँ हुन्थ्यो, तर त्यो चाहिँ अब लुकाइहाल्नु।
दिँदैन। खानु नि मिठो, पोलेर नि मिठो हुन्छ नि त खानु त।
यिनीहरूले लुकाइहाल्यो पुच्छर चाहिँ, होइन होला। पुच्छर चाहिँ कसले पोलेर खान्छ हौ?
है
सबैभन्दा मिठो त्यही हो नि, पुच्छर,
त्यही हो नि, पुच्छरै हो नि।
पुच्छर
पुच्छरको छेउको कि
हो त
हो। कुरा भन्ने कुरा बुझ्नुमा छ, नबुझिकन फेरि थाहै हुँदैन। हजुर
साह्रै त्यो
बुझ्यो भने मात्रै काम लाग्छ क्या। यहाँनिर भिडियो गराएको छ हाम्रो कागसिरी भन्छ, को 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 हेर्दा चाहिँ बाजे जस्तो छैन।
हो नि।
हेर्नु यहाँनिर यो मान्छेले हेर्दा चाहिँ क्या सबैलाई चिन्छ।
चिन्छ।
ठिकै छ त, चिने राम्रो त।
फेरि यो त एप्पल वान हो तपाईँको सबै नि पुरै।
तर तपाईँ सानो त्यो नि सुन्छ क्या, त्यो भएर यहाँनिर चलाकी मत गरौँ भन्ने जस्तो त्यस्तो चुप बेटो, कभी वैसा हरकत मत करो।
चुप बैठो।
हिंदी में कहते हैं ना, हरकत कर गया तो पुलिस पे थाना पे लाके डंडा पड़ेगा, डंडा पड़ेगा ना, बता बहुत अच्छा होगा।
ए मार देता डन्डा, मार दिएको डन्डा।
ओए भन्दै लडे फेरि। कभी कभी ऐसा होता है।
कभी कभी ऐसे होता है।
कति बजीदेखि थालेको कुनै कति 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 होला, कति धार्ने होला?
75-80 धाप्नु हो नि।
75 80 धार मान्छे लाइन लागिसक्यो, अझै आउनु बाँकी नै छ। ऊ तल हेर्नुहुन्छ नि, यहाँ तल एकजना मान्छे आउँदै हुनुहुन्छ। 1 गते लागेपछि 1 गतेमा त मासु नखाइकन चलेन। छोरीहरूको लागि चाहिँ चुरा हुन्छ भने होइन, सुहाउने चुरा
सानो चुरा सुरु भयो भोलिदेखि।
सुर ए भगवान्, लगाउने त लगाइसक्यो नि, भोलिदेखि सुरु हुन्छ।
भोलिदेखि सुरु भयो। लगाइसक्यो। हामी चाहिँ के लाउनु हो
मासु खानै बस्ने नि, मासु खानै बस्ने छोरा मान्छेलाई केही छैन, त्यही भएर मासु।
है? त्यही त
यहाँ चाहिँ फेरि हाम्रो त्यहाँ अन्ध्रा है, अन्ध्रा यो चाहिँ अन्ध्रा यसो यसमा के के छ, अन्ध्रा छ अनि बोसो छ। बोसो चाहिँ फेरि एकदम मिठो, माछा बोसो खानु चाहिँ मजा लाग्छ है। स्याप्प स्याप्प सबैभन्दा मिठा चाहिँ बोसोमा हुन्छ क्या, मासुभन्दा नि मिठो चाहिँ।
युवराज गइसक्यो।
बाजेले लगेर गयो। टुकुल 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 कति टाइम लाग्छ नि। हेर्दा हेर्दै हाम्रो गाउँबाट अर्को बुढो पनि आइसकेको छ कि यहाँ मासु ल्याउनु लागि। यहाँ नगर्नु त्यसो चाहिँ, यहाँ मान्छेहरूले के भन्छ सबैले हेर्छ पो त। कति लाने कति लाने भन्छु भनेको त सुन्दैन नि, पेटमा हानिहाल्नुपर्छ। यहाँ चाहिँ फेरि हाम्रै यो चाहिँ भनेको खुट्टा एकदमै, यो चाहिँ अस्ट्रिचको खुट्टा होइन, मुर्राको खुट्टा यो चाहिँ। यो हाम्रो यहाँनिर काकाले भन्नुभएको चाहिँ यो जुन यो खुट्टा छ नि, कसले खान्छ रे? कसले खाने रे?
जनसेना भिक्षुहरू अनि हाम्रै गाउँको ठिटाहरूले नि खानुपर्ने क्या यस्तो चाहिँ।
किन त्यसो बलवान हुन्थ्यो र?
अरे रे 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 रे, खतरा नि हो खतरा।
जे भने त्यही गर्न सक्ने
हत्तेरिका पहाडै उठाएर हनुमानले यस्तो उठाएर खेच्छ नि हो नि, पहाड भत्काएर पुरा रोड बनाउँछ, पिच रोड।
होइन होला। अम्मो, हो र हो बाजे, हो
अँ नि, पिच रोडै बनाउँछ नि हो,
खै उहाँले चाहिँ हो भन्छ।
बिक्छ होइन होला, बिक्छ अरे। त्यस्तो खाँदैन, खुट्टाहरू कहाँ पाउनु उनीहरूले चाहिँ।
खाइहाल्छ नि हो,
कसरी
मुखमा चपाएर चरापा च्यारा
चराप चराप ए भएन, हड्डी चाहिँ लु चराप चराप चबाउनु मिल्दैन है।
चुसेर फ्याल्छ नि, यो सुँगुरलाई हुन्छ नि त्यो।
भिटामिन हो,
ल यो हड्डी चाहिँ खुट्टा खाएपछि खतरा प्रोटिन आउने के, खुट्टामा चाहिँ खुट्टा खाएपछि खुट्टामै बल ताकत आउने।
भिटामिन प्रोटिन।
अनि एक दुई भारी होइन, तपाईँको कति 3-4 भारी नै दिनमा लोडाउन सक्ने भारी। अब अलैँची हाम्रो बाजेले चाहिँ अलैँची यसपालि कति छ हौ?
मलाई चाहिँ छैन नाति,
त्यो खुट्टा खाएर चाहिँ यो खुट्टा यो पर खुट्टा लाने खाने अनि अलैँची बोक्ने बाजे।
मलाई चाहिँ अहिले बोक्ने बेला भएको छैन।
अनि अब पछि अहिले खाएर ताकत निकाल,
पछि अहिले खाएकोले पछि खानुपर्छ नि बोक्ने बेलामा। अहिले चाहिँ अर्को बोक्ने, अहिले चाहिँ अर्कै बोक्ने कि मल बोक्ने।
त्यतिखेर पनि खाँदा हुन्छ। मल बोक्ने जे भयो नि बोक्नको लागि काम दियो खुट्टा खाएपछि फेरि।
पावरफुल प्रोटिन युक्त हुन्छ नि त, त्यो भएर।
त्यो युक्त भएपछि मैले चाहिँ खाएको छैन खुट्टा,
नातिले खानुभएको छैन, आज खाइदिनु कि।
यो खुट्टा खाने नि हरियो मकै नि खानुपर्छ क्या, अब हरियो मकैमा नि पावर हुन्छ नि त।
धेरै पावर। त्यसमा बाँसुरीहरू बच्छ अरे भन्छ हरियो मकै खाएर त।
बच्छ नि त्यो त, अब कहाँ कहाँ बच्छ कि।
बाँसुरी तल तलबाट बच्छ अरे भन्छ, तर हो कि होइन है त्यो चाहिँ अब खाने मान्छेलाई थाहा होला, म धेरै बोल्दिनँ यो पक्षमा। यहाँबाट फेरि गयो हाम्रो एक डोको मासु, त्यो केले बोक्नु पर्छ नि त।
अलिअलि काटेर
म खाँदिनँ, आइसीमा लगेर खान्छु भरे। छैन उ त्यो नाम्लो च्याप्प लगाएर बोकेर लगाउनु त बाजे।
मलाई त्यस्तो नामले ल्याइदिनु त।
नाम्लो चाहिँ फेरि उहाँलाई सोध्नुपर्छ, फेरि हामीलाई थाहा छैन। यहाँ पनि मासु एक डोको, त्यो पनि माथि लानुपर्ने। कोही पनि मान्छे चाहिँ लौरी फिल्डमा छ भने चाहिँ यो चाहिँ खायो भने चाहिँ आनन्द हुन्छ है, कुद्नेलाई, रनिङ गर्नेलाई। यो चाहिँ खानु पर्यो। अनि यहाँ चाहिँ फेरि अर्को एक डोको डोको उठायो, छेउमा राख्यो, त्यस पछाडि यो लग्यो, यो लगेर माथि भाग लाउनु पऱ्यो। 80 तार्ने तान्यो तान्यो, त्यो अब लगेर गयो चित्रा। ऊ बुढो के लगेर गयो अघि ओछ्याएको ओलाको पत्ता। ऊ मासु ल्याउनु लागि यता पनि आइसक्यो मान्छेहरू सरासर। यो अलिकति ढिलो भए पनि नपाउन सक्छ यहाँ, त्यो भएर छिटो छिटो आएकै बेस्ट हुन्छ कि। यता पनि हेर्न बाजे, बाजे छाला तासै हुँदैछ, छाला तासै हुँदैछ। गर्नु त्यहाँ गर्नु गर्नु केही हुँदैन। यो चाहिँ हाम्रो कटिङ हुँदैछ, यता पनि कटिङ। कहिले सक्ने, यत्रो काट्नुपर्ने छ अझै बाँकी। आम्मा। अब एकछिन चाहिँ यहाँनिर वेटिङ होइन, वेटिङ गर्दा गर्दा धेरै बेर भइसक्यो हाम्रो त नि, वेटिङ गर्दा गर्दा धेरै भइसक्यो। अनि यो काम चलेको चलेको चाहिँ एकछिन वर्षसम्म चलिबस्छ। यता टिपाउने मान्छे टिपाट्यो भए त यो चाहिँ टिपाउनु पऱ्यो पहिला, टिपाउनेले मात्रै नटिपाउनेले पाउँदैन कि। यो यतिकै यतिकै होस्, पानी झुलुलुलु परिरहेको छ। हजुर ल यहाँनिर छाताबाट बसिरहेको छ हाम्रो यो कुत्ता, फेरि एउटा कानै छैन क्या। एकछिन चाहिँ यहाँ वेट गर्दा गर्दा वाका दिक्क लागिसक्यो, दोकानमा गएर काम गर्नु पऱ्यो एकछिन चाहिँ। कहाँ त्यहाँ पर्खेर बस्दा बस्दा
यहाँ भ्लगर हाम्रो भाइ।
माथि हुनुहुन्छ
ए तेरो भ्लग हेर्छ त नि।
के भयो आएन फेरि यहाँ मसँग मजाक गरेपछि यार। हाम्रो यहाँ भैयाजीले चाहिँ काम गर्दै हुन्छ पुरा, अरूले जे गरोस् मतलब छैन, भैयाजी एक्लै। हेलो भैया जी, अकेले काम कर रहे हो क्या? अब दोस्ती बस्ती नहीं है क्या? किधर गया?
उधर
उधर क्या कर रहा है? उधर काम कर रहा है।
काम करे।
अभी ऐसा ही काम कर रहा है कि क्या काम कर रहा है? ए ठीक है ठीक है। दिन में कितना बनाते हो?
कितना ढस्ना बनाते हो? 6 बनाते हो? ओके, बहुत ही हम हिंदी भी बहुत अच्छी तरह बोलते हैं। दिनमै 6वटा जति चाहिँ बनाउनु हुन्छ अरे क्या, भने राम्रै हुँदो रहेछ। साथी चाहिँ कता छ भन्दा पल्लोपट्टि छ अरे कतातिर। ल ए एकछिन म आउँछु म। पानी नै बनाएको छैन, पानी परेर फेरि बहुत हिलो यस्तो छ। आई मात्रै पुग्यो कि हाम्रो घुमन्टाकोमा सबैजना त मासु ल्याउनु आउनु भएछ यार। मासु ल्याउनु आउनु भएको तपाईँहरू? मासु ल्याउनु आउनु भएको? मुसु मुसु हाँसेर सक्ने मनी। हाम्रो सन्जय फेरि लुकेर यता यता त्यो छाता खोल्ने। यहाँ भिर्ने झोला अस्ति नै मैले त्यो के भन्छ त्यो आरुबाट ल्याउँदाखेरि भिर्ने झोला बोकेको थिएँ नि, उहीँ बोकेर आउनु भएको थियो क्या, चिनिहाल्नु भयो होला भिर्ने झोला देख्नु जतै। 1 गते लागेपछि त के गर्नु त। यी हाम्रो बढ्ने आउनु भएको रहेछ मासु ल्याउनुको लागि। अरू अरू पनि छ हाम्रो मान्छेहरू सब। आज आएर हाम्रो ठुलो मम्मी नि आउनु भएको छ, तर ठुलो मम्मीले चाहिँ किन्नु भएको छैन फेरि चुरा किनै।
मेरो यहीँ छ, यहीँ छ मेरो यहीँ छ, यहीँ
ए यहीँ हुँदो रहेछ हाम्रो ठुलो मम्मीको चुरा चाहिँ यहाँ एउटा, अनि यतापट्टि चुरा भएपछि ठुलो मम्मीले नकिन्नु हुने अरे यसपालि।
किन्दै
यसपालि यसले नै हुन्छ।
अघि मात्रै
आगो मात्र। यो चाहिँ कहिले किन्नु भएको त? अस्तिको साल भर्खरै भर्खरै किन्नु भएको अरे हाम्रो ठुलो मम्मीले।
हिजो हौ, हिजो ल। हेर्न नि
अनि त्यस पछाडि यहाँनिर मान्छेहरू आउनु भएको छ पुरै। तपाईँ नि मासु ल्याउनु आउनु भएको
मासु मैले लगिरहेँ बिहानै सुनारे घरबाट।
कताबाट? होइन कतिवटा ठाउँ काट्थ्यो मासु?
अनि भुपेलले यहाँ सुब्बा काइँलाले काटेको नि त दुइटा।
आमामामा, तिन ठाउँ काटेको थियो क्या?
माथि नि काटेको थियो अरे पाखा।
माथि एउटा, यहाँ अहिले आएर हुँदैछ, अनि तल एउटा रे, त्यो बिहानै सकिसक्यो तिनीहरू चाहिँ। यो चाहिँ हुँदैछ।
तल चाहिँ होलो 150 होलो तल।
ठुलो ठुलो 1000 ल
होइन हौ, मासु चाहिँ घटी यहाँ 1000 तल 850।
850 मात्रै तल तल किन्नेलाई फाइदा रहेछ नि हौ।
850
850मा अनि एक धार्ने आएपछि त नि म त त्यहाँ पो थिएँ रहेछ त, अनि कन्फर्मै थाहै भएन नि त।
है।
नभएपछि अब फेरि 1000 रुपियाँ धार्ने यहाँ चाहिँ फेरि तपाईँको यहाँ चाहिँ यो चुरा बेच्दै हुन्छ नि त।
मासु नि कस्तो राम्रो तल राम्रो राम्रो थियो मासु।
यहाँ चाहिँ अब कस्तो हुन्छ अब हेर्नुपर्ने हुन्छ अहिलेसम्म।
बुवाले
ए चुरा यहाँ बनाइदिनु त्यसले गन्दै हुन्छ। चुरा हेर्ने देखाउँदा देखाउँदै हाम्रो चाहिँ के भयो भन्दाखेरि मासु चाहिँ पर काटेर नि सबै रेडी गरिसक्यो अरे। रेडी गरेर भाग पनि लगाइसक्यो 80 धार्नी जति। अन्त अब चाहिँ हामी गएर 80 धार्नीमा एक धार्नी त ल्याउनु पऱ्यो। लाउनु बडो बडो हुन्छ, बडो पनि कति धार्नी लाने तपाईँहरू?
हामी घुमानटारको जम्मा 10 धार्नी।
10 धार्नी जम्मा जम्मी सबै टोटल एरिया गनी अरे। हाम्रो सोल्टीले झन् एक अघि ल्याएर आइसकेको थियो। हाम्रो सोल्टीले एक झाप्प पारेर लिएर आइसकिसक्यो, बोकेर आइसक्यो। अब हाम्रो टर्न भयो त। प्लात्ते चिप्ले पनि सक्यो फेरि यहाँनिर। ढाडमा चाहिँ के लाग्यो हेट भर्खरै नुहाएको त हौ, कस्तो बिहान मात्रै नुहाएको त, के भएर यस्तो ढाडमा चाहिँ फेरि चस्सै हान्थ्यो, अरिली काँडाले चस्सै गयो जस्तो। ल यहाँ भाइ यहाँ हाम्रो धार्नी लगाइसक्यो पाला पिलो।
केटा भिडियो नगर्ने केटा।
आमामा हल्ला के साह्रो, हल्ला के साह्रो, हल्ला के साह्रो, आमामामा हेर्ने हल्ला पालो पालो पाउँदैन जस्तो त।
सानो होइन, ठुलो पो रहेछ त भैँसी त।
80 धार्नी, 80 धार्नी।
आम्मामा उहाँ छ यहाँ। आम्मा
ए तपाईँहरूले उठाइसक्दैन, तर मान्छे नै कति धेरै कति धेरै छ।
यो त रानटारमै सक्नुपर्ने, किन घुमानटार लाग्यो भनेर
रान्डाले सक्दैन नि त, बन्दै नसक्ने।
नसक्ने छ।
अनि कहाँ एकजना बराबर मान्छेले नि कति लगिरहेको छ त? 3 धार्नी जति लगिरहेछ नि। कति चाहिँ खान्छ मासु मान्छेहरूले मासु? आम्मा हो। यहाँ चाहिँ धार्नी धार्नी बनाउँदैछ है। हाम्रो चाहिँ हामी चाहिँ यता जेलमा परेर जस्तो देखिरहेको छ। सन्यासी के जेलमा है क्या? जेलमा हो, जेलमा जस्तो भित्रबाट चाहिँ जेल जस्तो देख्दो रहेछ पछाडिको मान्छेलाई। ए उताबाट यता हेऱ्यो भने यता जेल जस्तो देख्दो रहेछ क्या। मासु लिनु आएको केटा हो? यो चाहिँ केटाहरू मेरो सब्सक्राइबर हेर्नु पुरा खै। र पानीमा नभिज्न केटा हो यार, पानी भिजेर वाक्क हेर्नु के साह्रो हल्ला नि हल्ला त। म त फर्स्ट टाइम आएको, आम्मा कहिले धेरै हल्ला के। दोसामा छैन। 80 धारी छ, 80 धारीमा बजार यहाँ मान्छे नि यहाँ कति 30-40 जना त छ हौ यार।
कत्रो कत्रो कराएको यार। यहाँ चाहिँ हामीले नाम लेखेको छौँ, नाम लेखे बराबरमा आउँछ कि अब कति नम्बरमा पाल्लै बेला एक नम्बरमा मान्छेको एकै नम्बरमा आउँछ। नाम अनुसार जर्दै गर्दै गर्दै जानु पऱ्यो। मेरो 20-21 नम्बर होला, अनि त्यतिमै आउँछ कि कति आधी सरी नै जान्छ होला त्यति बेरसम्म त। तपाईँको कति नम्बरमा छ?
मेरो त छैन, म त पाउनु त हेरेको।
बिहानै ल्यायो भने चाहिँ ठुलामाले हो, बिहान नै ल्याएर लाइन।
बिहानै
नाम लेखाउनु पर्छ, अगाडि त हामी लेखाउनु पर्थ्यो नि त होइन सामान्य। कति लेखाएँ? कति? दुई धारी मात्रै? म त एक धारी मात्रै क्या, एक धारी मात्रै, त्यहाँ त दुई धारी रे। भइगयो त, भइगयो त होइन बाजे? कति तपाईँ? कति?
पाँच धारी हौ।
पाँच धारी?
पाँच धारी मैले।
आम्मा हो, गाह्रो चाहिँ पाउँछ कि हो? पाउँछ कि?
पाँच धारी भइसक्यो मेरो।
ए भइसकेको? बाजेको अघि भइसक्यो अरे, बाजेको अघि भइसक्यो अरे। यहाँ मेरो पो कहाँ गयो त?
तेरो नि भइहाल्छ।
पाल्ले पिलो यहाँ।
त्यो नाम लेखेको छ भनेको।
नाम त अघि लेखेको।
लेखेको छ भनेको। म तौलिहाल्नु भनेको। म तौलिदिएको एक धारी भनेको।
ल। झ्याप्प तौलेर हिँडिहाल्नु, यहाँ त गाह्रो हुँदो रहेछ निकाल्नु।
गाह्रो, गाह्रो।
नाम निकाल्नु गाह्रो।
नाम निकाल्नु गाह्रो छ। मेरो त 21 नम्बर छ नि।
एक छ नि?
21। लास्टमा। गाह्रो छ। अब खै के हुन्छ हेरौँ है।
होइन, उसले दियो भने भइगयो नि, जेठाको नाममा।
आहा, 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 आहा। जोखेको, जोखेको, जोखेको छ। आमामा, हारालुस छ नि, हारालुस छ। के भन्न मैले? यतादेखि, यतादेखि, यतादेखि हाम्रो देखि लिएर सब, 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 सब हारालुस छ। यतादेखि आमा लाइन छ कि?
दोकानमा
बुलेटवाला पनि छ। आउँदैछ।
देख्दैछ।
कसलाई? कसलाई?
के भन्ने भयो कि दोकानमा होला।
आमामामा। बुवा, ए भगवान्, ऊ चाहिँ कसरी बारी हुन्छ?
होला, होइन, त्यो पर्छ नि।
कसरी पर्छ? ए, गफ पाडी गफ।
लगेपछि पर्छ नि।
म नबुझ्ने नलाउ न।
यस्तो गर्दैछु केटा। तँ नि हराउला फेरि अस्ति कान्छा जस्तो।
हराउँदैन।
यस्तो हरायो भने चाहिँ छिटो, छिटो। हराउ, हराउ। फुस्काइदिन्छ नि फेरि।
के फुस्काउने फेरि?
करङ फुस्काइन्छ नि।
ए भगवान्, करङ फुस्किने। सक्दैन क्या। यता ताकादिले करङ फुस्काउने भन्छ यार यहाँ। यहाँ अब म त
गरिहाल गर्ने भने लग्यो चाहिँ नभए केटा कहाँतिर।
बिस्तारै गर।
बुवा आमालाई टेन्सन नदिए कि लाने भन्ने।
बिस्तारै बिस्तारै गर्नुपर्छ क्या, छिटो होइन, हतार गर्नु हुँदैन। हरेक कुराहरू हतार गर्नु हुँदैन क्या। यहाँ पनि मासु लिनु हतार गरेर क्या हुन्छ त नि, हतार गर्नै हुँदैन। उतापट्टि आएपछि बाजेले छिटो गरिदिन्छ जस्तो छ यहाँ हेर्नु। बाजेले हालिदिनुहुन्छ, मेरो भारी यहाँ हालिदिनुहुन्छ। माया लाग्छ बाजेलाई?
माया लाग्छ, त्यो भएर अहिले मासु पाउला जस्तो छैन, त्यो भएर मैले लगाइदिएको।
छिटो छिटो गरिदिनु न बाजेले, बाजे। बाजे भएपछि यहाँ चोरेको चाहिँ होइन।
चोरेको त होइन ल।
यहाँनिर अब मेरो भारी लाग्दैछ। यहाँ चाहिँ मेरो यो हो, यो हो, अरूको चाहिँ पर पर हुँदैछ। तपाईँहरूको नि यो तर जोखिएको त छैन नि बाजे?
छैन, अहिले इनकेस मासु पुगेन भने हामी भरे बेलुका रित्तै पर्छ कि।
रित्तै पर्छ, त्यही भएर अगाडि नै सेभ गरिहाल्नु पर्यो।
गरिहालेको, मेरो नाति आइपुग्नु पर्छ, धन्यवाद, मैले टिपिदिएँ, केही पनि हुँदैन।
बोर्ड एक चोक्रो चोरेको छैन, अहँ, बन्द।
कसैको मासु एक चोक्रो चोरेको छैन।
यहाँ त अब 2 केजी त 2 केजी हुन्छ एक धारीमा।
एक धारी हुन्छ, 2 किलै हुन्छ, थपी पनि दिन्छ, 3 किलो पनि हुनसक्छ।
3 किलो हुनसक्छ। अब थाहै छैन कि यहाँ अब के हो के हो।
ल, सङ्क्रान्ति राम्रो मान्नु होला, त्यही हो।
त्यही हो। हजुरहरूले पनि?
सबैजनाले।
सबैजनाले।
परिवारले।
सबैले।
अल my फ्यामिलीले कि?
अल my family सबैजनाले चाहिँ राम्ररी मान्नु होला 1 गते। यहाँ चलिरहेको छ अझै। पाल्लै पिलो, पाल्लै पिलो, पाल्लै पिलो। आहा। पालो सिस्टम भएर नि गाह्रो छ क्या। टिभी राखौँ भन्दा पनि टिभी राखेको, तर पनि तौलेकै छैन कि अन्त। कति धेरैको गर्नु पर्यो। यहाँ दिदीको तौलिँदै हुनुहुन्थ्यो, टिप्दै हुनुहुन्छ। यहाँ सबैजना छ, आमा पाल्लै पिलो। यहाँ चाहिँ टिप्ने चाहिँ एकजना मान्छे हुन्छ है।
टिप्नेको चाहिँ राइट। हाम्रो टङ्ग सर हुनुहुन्छ त्यहाँ। ल यहाँनिर हाम्रो काका चाहिँ जोगेको जोगेको छ। त्यता परतिर चोरेको होइन, यो चाहिँ फेरि बाघ लगाएको थोरै निकालेको मात्रै हो, भरे फेरि यो जोखेपछि काम भइहाल्यो त्यो मान्छेको नि फेरि। ए ल यिनी सबजना। यहाँ हाम्रो बुढोहरू छ, घुमटारको बुढोहरू दुईवटा टिम, कतिजनाले चिन्छ होला, कतिजनाले चिन्छन्। हाम्रो माइजू हुनुहुन्छ यता, माइजू। हाम्रो यो चाहिँ मेन बोस भनौँ न, यहाँको यो काट्ने मान्छे यहाँको बोस हो। यहाँ ढाका टोपी क्या बुढोहरूले क्या लगाएको, चोली लगाएको छ, यहाँ लगाएको छ। पर्खिनु नपर्खिनु पऱ्यो। ल म हल्ला त के साह्रो नि हल्ला त, आम्मामामामा स्कुलमा हल्ला भएको जस्तो हल्ला छ क्या। स्कुलमा बच्चामा हल्ला गर्छ नि यस्तै, आफै आफै ट्याप ट्याप टिपिसक्यो नि। ल आफै आफै टिप्दैछ त ट्याप ट्याप। अरे बाफ्रे, हेर्नु त्यहाँ पछाडि आम कति धेरै कति धेरै यार, हल्ला पनि कति धेरै क्या। यो बैदार बाजे भन्दा को बैदार बाजे पनि, बैदार बाजे, बैदार बाजे खोइ यहाँ हाम्रो बाजे। बा तपाईँ मलाई छिटो गरिदिनु, मलाई छिटो गरिदिनु भनेको, मलाई छिटो गर्नु न, छिटो गर्नु त्यहाँ। म यहाँ बैदार बाजे कहाँ गयो? बैदार बाजे, बैदार बाजे यहाँ आउनुहुन्छ। यहाँ टोपी लाउने हरियो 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 टोपीवाला, टोपीवाला हरियो हरियोवाला टोपीवाला भाइ साहब चाहिँ बैदार बाजे रहेछ भन्ने कुरा हामीलाई थाहा भइहाल्यो अहिले ठ्याक्कै। कतिजनालाई चिन्नु पनि भयो होला उहाँलाई। अलि बाजे थतर कामिराख्नु भएको छ। अरे बाबा रे बाबा, हेरौँ ल एकछिन नकराइकन। बाफ्रे के हो यो, कस्तो महल हो। ढिलो पनि लास्टै ढिलो भइसक्यो यार। मम्मीले फोन गरेर चाहिँ तल लगेर पकाउनु पर्ने भन्दा पनि बेलुका मात्रै पकाए हुन्छ हुन त, तर पनि क्या हतार छिटो, अलिक घरमा छिटो गयो भने त घरमा काम पनि भ्याउँछ नि त, त्यही भएर छिटो भनेको ढिलो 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 ढिलो। यति म त फर्स्ट टाइम आएको यस्तो बोसमा, यस्तो हुन्छ भनेर मलाई थाहा थिएन। ल ल थाहा थिएन। कति त अरू कराएर मेरो साउन्ड पनि आएको छैन। ल कति त्यो धेरै मान्छे कराएर क्या साउन्डै आएको छैन मेरो। ल यहाँ आन्टी नि हुन्छ, आन्टी पनि प्रायः हाम्रो दोकानमा हुनुहुन्छ क्या। बुद्धिराजको टिभी हाल्दैन कहाँ छ हाम्रो? अब हाम्रो यहाँ खातामा कतै नाम छैन। यो पाउने जति गइसक्यो, नपाउने जति अहिलेसम्म यति नै छ। आधै यहाँ त मासु सबै सकिसक्यो होइन है, सही छ, तर यति मान्छेले पाएकै छैन है। हामी चाहिँ चङ्खो भएर अघि गरिसक्यौँ, अब तौलिनु मात्रै बाँकी छ क्या, तौलिनु मात्रै। भन्नुभएको के भन्नुभएको?
होइन, मासु पाइन हाल्थ्यो केटा।
बाजेले पाइन भन्दैछ।
मासु पाइनौ।
कहाँ यहाँ अहिले अघि त झुमिने झुमेर झुमेर यत्रो भइसक्यो, झुमेर झुमेर। सूचना बाजे बाजे मासु नपाउने मात्रै भित्र, अरू सबै बाहिर। बा हाम्रो त यहाँ छ नि, यहाँ होइन बाजे गुड्छ नि यहाँ त, हाम्रो त यहीँ छ त, तौलिनु मात्रै बाँकी छ अब लास्टमा आएर। यहाँ कति चाहिँ पायो मान्छेहरू, म चाहिँ बाठो भइसकेँ, म अगाडि नै पाइसकेँ भन्दैछ, तर हामी बाठो यसमा त अगाडि नै हामीले हानिसक्यौँ। आफ्नो तालमा छ सबै। भएको छैन खै तपाईँहरू? खै सबै सक्यो त नि, हेर सबै सकिसक्यो। शर्माले चुप लागेर बसिरहेको छ यहाँ। अब मलाई थाहा भएन नि त फेरि। ए भगवान्, सबै सकिसकिसक्यो। हाम्रो यहाँ आइसक्यो, अब जोख्नको लागि जानुपर्ने हुन्छ, तर अरू पो कराएर छैन त।
यहाँ हिसाबै मिलेन यहाँ, कतिलाई दियो कतिलाई दिएन।
सिरियली पर्खेर बस्दा बस्दा छैन।
ल ल ल, दिमाग खराब छ, दिमाग खराब।
ए नपाएला जस्तो छ कुनै कुनैले त। झन्डा हाम्रो यता छ, पाउने मान्छे र अघि टाप लगाइसक्यो।
होइन, त्यो त यता हुनुपर्ने,
यो यता फिर्ता आउनु पर्ने।
खानामा कति झमेला। ल हो बाजे, मेरो पनि जोख्नु ल। बाजे जोख्नुहुन्छ है। कस्तो पर मान्छेहरू त, उहाँको शिर टाउको छ।
मासु लानु मासु दिनुहुन्छ होला नि,
त्यो दिनुपर्छ नि। ल आइसक्यो मासु त। अरू त नलाउने मान्छे आयो जस्तो लाग्यो क्या। ट्याप टिप्ने अहिलेको हारालुस।
यो केटाको नाम यो केटा भाइले नबोल्ने।
खै के हो, बुझ्नै नसक्ने यो महलमा आएर त म त। बाजे बाजे मेरो मिस्टेक नहोस् है बाजे, मिस्टेक नहोस्। फेरि हराउँछ है, फेरि हरायो भने बिजोक हुन्छ। हराउँछ कि भने सिरिङ सिरिङ लाग्ने कि।
तपाईँ 6 धार्ने, मैले 8 धार्ने दिइसकेँ, अरूलाई दिनु पर्ने मासु यहाँ।
ल
हो भन्नु नि।
मासु छैन भने सबै प्याक गरेर अनि यहाँ नाम मात्रै लेखाएर त भएन नि। ओ दिदी, ओ दिदी,
हाम्रो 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 काक्स
उमेश आमा काकी कसलाई?
यो कसको फेरि? यो
निता
निता हो।
यो चाहिँ मेरो कुशल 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 लेखेको
छ हौ त्यहाँ।
सानो गिनाउँदा
उमेश आमा गएर शर्मिलाले जसरी मासु दिनु अरे।
बा
मासु लिएर आउनु हौ तपाईँहरू।
काक्स यता।
निता लेख्यो, निता लेख्यो।
ल हाम्रो चाहिँ यता छ। कुन त निता राइट हान्नु। भयो। ल यहाँ छ हाम्रो माल, बल्ल बल्ल बाजेले गरेर भयो। हाम्रो आइसक्यो। ल सबैजनाले अब कतिजनाले पायो कतिजनाले पाएन, त्यो ल्याङ ल्याङ त अलिअलि हुँदैछ। हाम्रो यहाँ आइसक्यो। हाम्रो बाजेले यहाँ थोरै सपोर्ट गर्नुभयो। बाजे
हेलो
ले गरेर भयो,
सङ्क्रान्ति भयो,
सङ्क्रान्ति मिल्यो यहाँनिर। यी अरू आदि सर मान्छेहरू यहाँ आउनुहुन्छ। ल्याङ ल्याङ चाहिँ थोरै मासु मात्र ल्याङ ल्याङ चाहिँ भएर मासु पाएको छैन कुनैले। ऊ यो बहिनी छ फेरि, काली बहिनी यता आएर एकचोटि हो, एकचोटि हेरेर मात्रै। पायो तपाईँहरूको? पायो? दुइटा छ नि तपाईँको सँगसँगै छ त फेरि। पायो त दाइहरूले। भन्नुमा यो हतार गर्न भने त अलिकति चङ्खो भएन भने त बाजे नपाउने छैन। बाजेले छ हजार
माथिभित्र थिएन नि त, मैले बाहिर हेर्छु आउँदैन है।
एउटा भाग
नजिकै पो रहेछ फेरि।
मती बसिरहेको थियो बाजेले झन्डै एक गरेर, अरू त कति त्यहाँ ल्याङ ल्याङ गरेको छ बाजे।
धेर पुगेन नि त मासु, यसमा त लफडा हुन्छ नि त।
लफडा यस्तो म त फर्स्ट टाइम आएको थिएँ। बा सरसर जाने सरसर तपाईँ ए आउनु ल त्यसो भने। ल आनन्द भयो यार, बल्ल बल्ल। कति हारालुस कतिजनाले पाइन? बडो पऱ्यो हुन्छ ल। ए मै खै त्यो त मलाई थाहा भएन। मै मम्मी ओइ राख्नु। अब मोमो वाक्क लाग्ने टाउको झ्याङ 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 हुँदैन त, कराएर कराएर अब बान्ने बान्ने त छैन हाम्रो बाजे, हाम्रो बाजे त फेरि ल एकछिन है, बर पढाइ हुन्थ्यो त बाँधेर यहाँ छ यी बाजे यति भए पनि काम गरेँ। मान्छे क्लिन, खाजा खाने बेला भयो। खाजा खाने त्यो टाइममा भनेको चाहिँ हाम्रो जहिले पनि मोमो, मोमो भनेको चाहिँ आज मात्रै आउँछ, धेरै दिन पछाडि 2 हप्ता जति भइसक्यो मोमो नखाएको। हेर्नुहोस् न मोमो छ हाम्रो चाहिँ ट्याक्कै कुकुर पनि अगाडि फेरि बसिरहेको छ। यसको त यसलाई चाहिँ अनबक्सिङ गरिदियो ट्याक्कै। निताइले अघि खाइसक्यो कि हेर्नु त, अघि खाइसकिसक्यो। अघि खाएपछि त हामीले मात्रै खानुपर्ने। यहाँ अनबक्सिङ गरिदिउँ स्याट्टै टक्लक्कै ट्याक्कै तातो तातो भर्खरै ल्याएको। यसको भनेको यो मसला चाहिँ कता छ त भनेर हातमा लागिहाल्यो फेरि हो। यी हेर्नुहोस् न यहाँ हाल्नु पऱ्यो। ओहो डगर्सले हेर्छ यार, डगर्सले हेऱ्यो भने यहाँ चोखै लाग्न सक्छ। त्यसैले गर्दाखेरि हामीले यहाँ राख्ने अनि टुकटुक गर्ने अनि स्याट्टै यहाँ राखेर यसलाई चाहिँ यो हुन्छ। अनि यस पछाडि मोमो लभर भएपछि मोमो चाहिँ डेली अचार यस्तो पिरो हो, कत्रो पिरो लाग्यो अचार चाहिँ। कतिको मुखमा र्याल चुइसक्यो होला। खाऊ खाऊ, लु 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 लु, खाऊ त खाऊ खाऊ। आ आ आ आ आ आ आ। फेरि कसले खान्छ, कसले खान्छ, कसले खान्छ, कसले खान्छ, कसले खान्छ। नखाने रहेछ। खाजा छिटो खाएन भने खानु पाउँदैन, उनीहरूले यो खोङ्ले जस्तो पनि लाग्छ। दुईटा एकैचोटि। फिनिस। एक प्लेट त वास्तै नहुने क्या, वास्तै नहुने। साह्रो पिरो।
2000 years.
आमा, मोमो खाँदै थिएँ, मोमो खाइसकेर ठ्याक्कै घरमा कति काम गरेर कि भिडियो बनाउनु पाइनँ। त्यसपछि घर फाइनली आइयो। के गर्छ त हाम्रो आमा भन्दा चाहिँ सुतिसकेको छ हाम्रो आमा त अघि। खै त? ए, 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 यहाँ, यहाँ, यहाँ। सुतिरहेको सबै सुतिसकेको छ सबै। एल्नालाई यहाँ छ। निकाल्नु त के छ? मामाले के ल्याइदियो त? अर्को, अर्कोपट्टि, अर्कोपट्टि, अर्को ठुलोमा, ठुलोमा, ठुलो, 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 ठुलो हो त्यहाँ। केही न केही त छ होला। सबैले खाना खाइसकेको? अघि ल्याएको मासु मैले मुर्राको। खाएर सुत्यो। ल हो त्यो सबै तिम्रो। अनि मलाई ब्याग दिनु। के के छ? यो पनि है तिम्रो यी। भयो, यति नै हो। यहाँ अरू छैन। ए, यहाँ चाहिँ this one, this two आँप, दुईवटा आँप तिम्रो लागि। त्यहाँ चाहिँ के के छ देखाउ त। मामाले के के पठाइदिएको छ देखाउ त्यहाँ। मामा चाउचाउ, एउटा चिकन स्टिक। ल।
चिकन स्टिक, मामा चाउचाउ, यो हर्लिक्स, यो चक्लेट दुईटा, अनि यो ललिपप, अनि यो एउटा चक्लेट, अनि यो अनि यो
चिप्स, कुरमुरे। मामाले त्यति चाहिँ ल्याइदिएछ एल्नालाई भान्जीलाई। अरू चाहिँ फेरि ल्याउन सकिँदैन मामाले, फेरि त्योभन्दा धेरै चाहिँ सकिँदैन।
हाम्रो यामा के भन्छन् के भन्छन्, सुत्न लागेछ मलाई भात।
कहाँ?
परेछ?
मासु भात रेडी बनाएछ।
रेडी बनाएछ रे। अब मासु भात त फेरि जहिले खानु पर्यो। खाना खाने ठाउँमा आएर नि पस्किएर पनि हामीलाई हात दिएको पाँचवटा अम्ला भएको हातले झ्याप्प पारेर कतिजना चम्चीले स्टाइल पारेर मैले देख्दैछु त्यहाँ। मेरो भिडियो हेर्दाखेरि चम्चीले खाँदै हेर्दै होला कतिजनाले है। त्यो अगाडिको मासुहरू आमामा लारालोस परा त वाइल्ड भयो। म त कहिले पनि गएको थिइनँ नि त। अनि यहाँ त्यो मासु त ल्याएर त अहिले त छिटो छिटो गएर त्यहाँनिर हतार हतार बाजेले हानिदिएर तपाईँले देखिहाल्नु भएको थियो अगाडि। अनि झ्याप्प अब मासु हेर्नु, मासु कस्तो दामी मैले खान लागेँ कि सबैजनासँग बसेर खाँदा चाहिँ एउटा मिठा चाहिँ हुन्थ्यो। तर सबैजना खाएर सुतिसक्नु भएपछि मेरो हेर्ने मासु हेर्ने, यता फल मासु छ। यो फल मासु चाहिँ फेरि मेन तपाईँको यो चाहिँ खानै पर्ने क्या, तपाईँ नखाए नहुने। यो चाहिँ मेन फल मासु चाहिँ खानैपर्छ। मेन चाहिँ मासु भनेको फल मासु खाने हो क्या। त्यो सेन्टर बस्दाखेरि दाँतमा खोलेर त्यो कालो भरेको थियो क्या, म्याक्सिमम् केटाहरूलाई थाहा छ होला, दौडेको फिल्डमा जाने केटाहरूलाई। त्यतिखेर यहाँनिर दौडे त्यो कालो लगाएको थियो, कालो हटाएर त्यहाँनिर प्लास्टर गर्थ्यो। अनि धेरै वर्ष भइसक्यो, 2 वर्ष भइसक्यो नि त, त्यसपछि त्यो प्लास्टर निक्लेछ। अनि त्यहाँ लाग्दा चाहिँ पुरा दुख्छ क्या। म मासुको मिठास केमा हुन्छ? बोसोमा हुन्छ, तपाईँहरूलाई थाहा नै होला। मासु मात्रै खान्थ्यो भने म 1.5 केजी खाइदिन्छु होला। हेर्नु न, सक्दैन मलाई कसैले। हड्डी चाहिँ उठाउने, अरू सबै खाने हो एक्लै। अब सबै खान्छु, सबै खान्छु, अनि फेरि भेट्छु ल। ढुङ्गा हानेको झन्डै फोनै फुट्यो, टाउकोमा पनि लाग्यो, टाउको पनि दुख्यो अलिकति, थोरै त दुख्यो, तर पनि मासु लभर भएपछि मासु चाहिँ फेरि खानै पर्ने नछोडी। मलाई मासु चाहिँ फेरि यस्तो मनपर्छ कि म त मासु मात्रै खाइन्छ, थालभरि मासु मात्रै भयो भने मासु मात्रै खाइन्छ। त्यो भात मलाई पर्दैन क्या, भात खानु त मलाई त औडा लाग्छ, तर मासु भयो भने चाहिँ मासु चाहिँ फेरि मैले हड्डी सड्डी चाली चाली हड्डीको रस पनि चुसेर गरेर चुसेर पनि मैले कस्तो मजाले खाइन्छु भने संसारको सबैभन्दा मिठो मजाले खाने भने चाहिँ मै होला क्या। म त 1 केजी मासु होइन 2 केजी खाइदिन्छु होला। खाँदा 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 खाँदाको खुवाइ हेर्न पछाडि मेरो यो छाया पनि आएर छ। खाँदा खाँदा खुवाइ है खतरै भयो। तपाईँ देख्नु भयो नि त, त्यहाँ धेरै छ भने मैले एक थाल मात्रै खाएँ, माथि नै टन्नै खाएपछि किन खानु त यहाँ भन्ने कुरै नै हुन्छ नि त है। अनि हेर्नु न, अनि रात परेर चपक्क भएर साउन्ड ऊ किर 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 गर्दा यो क्यार क्यार किरा चाहिँ अब दसैँ तिहार आउँदैछ नि त, पछाडि पछाडि दसैँ तिहार आउँछ। क्यार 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 तपाईँलाई क्यार क्यार किराहरू दसैँ तिहारमा तपाईँले रेगुलर सुनिराख्नु होला, सुनिराख्नु भएको थियो होला। यस्तो हेर्नु महल आज चाहिँ पुरा, आज पानी नै परेको छैन, एकदमै दामी भइरहेको छ। हेर त मजा आइरहेछ नि त। माथिबाट चाहिँ रान्डाबाट चाहिँ केमा आयो त भाइ भनेर भन्दाखेरि तपाईँहरूको मनमा रहला। त्यतिखेर चाहिँ म फेरि बाइकमा आएको, उता मलाई बाइकमा ल्याइदिनु भयो नि त। अनि एउटा हेलमेट चाहिँ मसँग चाहिँ, त्यस पछाडि भेना, दिदी भेनाको फोटो पनि मसँग छ, एक्सट्रिम यहाँ छ। सायद त्यो एक्सट्रिम पनि हाम्रो एक्स्ट्रा छ नि, त्यहाँ राखेको थिएँ मैले। अनि त्यो हो, आज चाहिँ मासु सासु लिनु गएँ। फर्स्टचोटि गएको गोस लाइन पनि म फर्स्टचोटि गएको, कहिले पनि गएको थिइनँ म चाहिँ। प्रायः चाहिँ म हाम्रो गाउँतिर त नर्मली त त्यस्तो खालको त हुन्थेन क्या, हामी त टक्कै जान्थ्यौँ, 1 केजी बनाइदियो, अरू साथीहरूलाई अरूलाई पठाइदिँदा पनि लु ल्याइदिन्थ्यो, ठिक्क मात्रै हुन्थ्यो नि। त्यहाँ त आमा हारालुस रिसाएर मान्छेहरू, आम्मामा तपाईँ देख्नु भयो होला त्यहाँ रिसाएको पनि, तर पुरै भिडियो चाहिँ मैले बनाएन कि, किन भन्दाखेरि रिसाएको भिडियो यसो गर्दाखेरि भरे फोनै मलाई भनेर राम भनेर फुटाइदियो भने त अनि मेरो फोन त्यहाँ समस्या आउँछ नि त साथीहरू हो। त्यही भएर त्यसपछि आएँ, आएर खानासाना खाएँ। अहिले दिनभरि त काम त त्यही हो मेरो रेगुलर चल्छ। अनि हामी अनि सोच्नु, अलिक धेरै मान्छेले सोच्नुहुन्छ होला, के सोच्नुहुन्छ होला भनेर भन्दाखेरि अनि मजाले बुहारी नानीलाई देखाएको छैन भनेर पनि सोच्नुहुन्छ होला तपाईँहरूले। त्यहाँनिर अलिअलि देख्नुहुन्छ तपाईँहरूले। अनि फेरि क्लियरली बुहारी नानीलाई देखाउने भन्ने कुरा नै हुँदैन, फेरि तपाईँहरूलाई देखाउनुला नेक्स्ट अर्को अर्को भन्दा भ्लगमा देखाउला तपाईँहरूलाई। अनि उता पनि गएन त लोखन, उता चोरेर ल्याएको चोरको स्वर बुझाउनु भनेर भन्छ, त्यो पनि गएको छैन त भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ होला। त्यसको लागि पनि फाल्टै तपाईँहरूको एन्सर छ, म भन्नेवाला छु त्यसलाई। अर्को भनेको चाहिँ के भन्दाखेरि, के भन्छ हौ, यत्तेरिका यार, कस्तो नुहाइदियो क्या, कस्तो नुहाइदियो क्या, शब्दै नुहाइदियो, शब्दै नुहाइदियो क्या। के भन्छ भने त्यसलाई चाहिँ थाहा भइसक्यो मलाई, अग्नित, अग्नित भन्छ त्यसलाई। दादाको माइन्डसेट खतरा छ नि त, अग्नित पनि पुऱ्याउनु पर्ने, तर हामीले पुऱ्याएको छैनौँ। त्यो पनि अब किन भन्दाखेरि पेट्रोलमा पाँचजनामा पेट्रोलै छैन, अनि पेट्रोल नआएपछि बाइकै चल्दैन। हामी दुईजना मात्रै जान्छौँ, तेजस सोल्टी र म जाने भन्ने कुरा छ, तर थाहै छैन, फिक्स नै छैन कि हो कि होइन भन्ने कुरा। अनि त्यस पछाडि जाने भन्ने कुरा छ। अनि त्यो पनि तपाईँहरूलाई रीति देखाउँला, किन भन्दाखेरि राईको रीतमा के के पर्छ त भनेर तपाईँहरूलाई रीतिरिवाज अनुसार, परम्परा अनुसार के के पर्छ त त्यो सबै देखाउनेवाला छु म। अनि त्यस पछाडि कहाँ छ त घर, कस्तो छ त, कतिको टाढा भनेर सबै तपाईँहरूलाई नेक्स्ट भ्लगमा भन्दा पनि त्यतिखेर जाने भ्लगमा बनाउनु छ। त्यो चाहिँ ओभर धेरै लामो हुनेवाला छ। त्यसमा हामी बस्छौँ या त्यही दिन पुगेर त्यही दिन फर्किन पनि सक्छौँ। त्यो हामी सबै कुरा त्यो भ्लगमा भन्ने छु साथीहरू। त्यस पछाडि बेना पनि तपाईँले देखिसक्नु भइसक्यो। अनि महल भनेको त्यस्तै छ। अनि आजको भिडियो के कस्तो लाग्यो भनिदिनु, नयाँ हुनुहुन्छ सेयर एन्ड सब्सक्राइब, लाइक गर्न नबिर्सिनु। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। नयाँ भ्लगमा फेरि उपस्थित हुनेछु, जोस र जाँगर लिएर फेरि उपस्थित हुनेछु। दादाको जोस र जाँगर यस्तै नै हो। ल, गुड नाइट सबैजना, एडिट गर्नुपर्ने छ। यति भन्दै ल दादा बिदा लिन चाहन्छु। न्यू डे न्यू भ्लग लिएर फेरि उपस्थित हुनेछु। जय नेपाल, बाई बाई।